नेपालको राजनीतिक विभाजन। नेपाललाई विक्रम सम्वत 2018 वैशाख 1 मा 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। पृथ्वीनारायण शाहको पालामा नेपाल एकीकरण हुँदै गएपछि प्रशासकीय व्यवस्थापनका निम्न 12वटा क्षेत्रमा विभाजन गरिएको थियो। त्यसमध्ये गोर्खा, सल्यान, नुवाकोट, लामीडाँडा, मकवानपुर, विजयपुर, दोलखा, चौबन्दी, पल्लो किराँत, काभ्रेपाल्चोक, सिन्धुपाल्चोक, माझ किराँत। भीमसेन थापाको पालामा 39 जिल्ला र विक्रम सम्वत 1952मा राणा प्रधानमन्त्री वीर शमशेरको पालामा पहाडतर्फको 23 जिल्ला र तराईतर्फ 12 तहसिल अर्थात् जिल्ला गरी 35 जिल्ला थिए। राणाकालीन 35 जिल्लाहरूलाई गौडा, गोसवारा र गढी गरी तीन किसिममा विभाजन गरिएको थियो। गोसवारा र गौडामा प्रमुखको रूपमा बडा हाकिम नियुक्ति गरिन्थ्यो भने गढीमा गभर्नर जनरल वा कर्णेल नियुक्ति गरिन्थ्यो। तत्कालीन 35 जिल्लाहरूको
नाम यस प्रकार रहेका छन्।
पहाडतर्फका 23 जिल्लाहरू इलाम, धनकुटा, पूर्व नम्बर 1, पूर्व नम्बर 2 दोलखा, काठमाडौँ, पश्चिम नम्बर 3 लमजुङ, बागलुङ, सल्यान, भक्तपुर, पश्चिम नम्बर 2 गोर्खा, गुल्मी, जुम्ला, डडेलधुरा, पश्चिम नम्बर 1 नुवाकोट, पाल्पा, दैलेख, बैतडी, डोटी, प्युठान, पश्चिम नम्बर 4 कास्की, ललितपुर, पूर्व नम्बर 3 रामेछाप। र त्यसै गरी तराईतर्फका 12 तहसिल जिल्लाहरू यस प्रकार छन्: चिसापानी, उदयपुर, वीरगञ्ज, महोत्तरी, सप्तरी, विराटनगर, झापा, पलही माझखण्ड, कैलाली कञ्चनपुर, बाँके बर्दिया, दाङ देउखुरी, शिवराज खजहनी। नेपाललाई विक्रम सम्वत 2029 असार 26मा 4 विकास क्षेत्रमा र विक्रम सम्वत 2037 अश्विन 26मा सेती र महाकाली अञ्चललाई छुट्याई 5 विकास क्षेत्र कायम गरिएको थियो। विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको संविधानले नेपाललाई 7 प्रदेश र 77 जिल्लामा विभाजन गरिएको थियो। पहिले रहेका अञ्चल र विकास क्षेत्रको अवधारणालाई यस संविधानमा व्यवस्था नगरिएकाले अञ्चल र विकास क्षेत्र सम्बन्धी व्यवस्था खारेज भएका छन्। नेपालका 7 प्रदेशहरू। नेपालको संविधानले नेपालमा 3 तहको राजनीतिक विभाजन गरेको छ। नेपालमा अब केन्द्र अर्थात् सङ्घ, प्रदेश र स्थानीय निकाय गरी 3 तहबाट प्रशासन सञ्चालन हुने परिकल्पना गरिएको छ। नेपालका 7 प्रदेशहरूमा रहने जिल्लाहरूको विवरण यस प्रकार रहेका छन्। कोशी प्रदेश। कोशी प्रदेशका जिल्लाहरू ताप्लेजुङ, पाँचथर, इलाम, शङ्खसभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र 14 नम्बरमा छ सुनसरी। त्यसै गरी प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेश। मधेस प्रदेशमा जम्मा 8वटा जिल्लाहरू रहेका छन्। तिनीहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा रहेका छन्। त्यसै गरी अर्को प्रदेश बागमती प्रदेश। बागमती प्रदेशका जिल्लाहरू दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपाल्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ रहेका छन्। त्यसै गरी गण्डकी प्रदेश। गण्डकी प्रदेशका जिल्लाहरू गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, सुस्ता पूर्व नवलपरासी रहेका छन्। त्यसै गरी अर्को प्रदेश लुम्बिनी प्रदेश। सुस्ता पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया रहेका छन्। त्यसै गरी कर्णाली प्रदेश। कर्णाली प्रदेशका जिल्लाहरू पश्चिम रुकुम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत रहेका छन्। अन्त्यमा रहेको छ सुदूरपश्चिम प्रदेश। यसका जिल्लाहरू बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली रहेका छन्। नेपालका स्थानीय तह। नेपालमा 753 स्थानीय तह, जसमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका,
276।
नगरपालिका र 460 गाउँपालिकाहरू रहेका छन्। यी स्थानीय तहका जम्मा वाडा सङ्ख्याहरू 743 रहेका छन्। जिल्ला समन्वय समितिको सङ्ख्या 77 रहेका छन्।